दर्शक नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गन्तव्य टाइम्समा। र आज विशेष गरी म निकै नै हर्षित छु, खुसी छु, किनभने मलेसियामा आज हामीले एउटा यस्ता व्यक्तित्व, यस्तो विशेषज्ञसँग कुराकानी गर्न गइरहेका छौँ। र विशेष गरी स्पेसली म मलेसियालाई मात्रै फोकस गरेर केही भलाकुसारी गर्ने कोसिस गरिरहेको छु। अन्य देशबाट पनि हेर्नुहुन्छ हामीलाई र यहाँहरूलाई अन्याय गरिएको जस्तो यहाँहरूले महसुस गर्नुहोला। तर मलेसियामा हामी 6 लाख नेपालीहरू छौँ। जो 6 लाख नेपालीहरूले विभिन्न किसिमको चाहिँ स्वास्थ्यसँग सम्बन्धित विषयमा समस्या भोगिरहेका छौँ र त्यही किसिमका पीडा भोगिरहेका छौँ। त्योसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ र त्यसरी उहाँको विशेषज्ञता हामीलाई दिनका लागि हामीसँग आज हुनुहुन्छ पाथिभरा आयुर्वेदिक हस्पिटलका चिफ अनर र त्यसै गरी नेपालका मात्रै नभएर एसियाकै सर्वोत्कृष्ट आयुर्वेद विशेषज्ञ डाक्टर बीपी तिमल्सिना ज्यू, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवातमा मलेसियाको यात्रा यहाँले कुन कुन उद्देश्यका साथ गर्दै हुनुहुन्छ र मलेसियालाई तपाईँको गन्तव्य बनाउनुको कारण के रहेको
छ? यो चाहिँ नेपालबाट धेरै टाढाको दूरीको मुलुक होइन। यो चाहिँ नेपालबाट नजिकै मान्नुपर्छ यसलाई, किनभने 4-4.5 घन्टाको फरकमा हामी यहाँ पुग्छौँ। र मलेसिया एउटा यस्तो उर्वर भूमि हो, जहिले सदाबहार हावापानी हुने र यहाँको वनस्पतिको हिसाब पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। तर यहाँ यो वनस्पतिको उपयोग महत्त्वपूर्ण ढङ्गले भएको जस्तो लाग्दैन। यसो अब मेरो यो बाहिरी हेराइ हो, त्यो डेप्थमा त म जान्न सकेको छैन। म अहिलेसम्म यहाँ 5 चोटि भयो आएको मलेसियामा, होइन। यो 5 चोटिको हिसाबले हेर्दाखेरि वास्तवमा एसियनहरू र सबैको हिसाब गर्ने हो भने जस्तै इङ्ग्लिस्तानीहरू, रेगिस्तानीहरू र हिन्दुस्तानीहरूको बिचको एउटा कोरिलेसन भएको मुलुक हो यो। यो महत्त्वपूर्ण भूमि रहेछ, उर्वर भूमि। त्यसले गर्दा यसलाई अब आयुर्वेदको क्षेत्रमा पनि हामीले केही न केही हाम्रो साइडबाट, नेपालको साइडबाट केही न केही अगाडि बढाउन सकिन्छ, सहयोग गर्न सकिन्छ, स्वास्थ्यको क्षेत्रमा केही महत्त्वपूर्ण योगदान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी यहाँ प्रवेश गरेको हो।
तपाईँको यो पाँचौँ पटकको भ्रमण भइरहँदा र यो मलेसियामा यहाँले आफ्नो नेपालमा रहेका हस्पिटलको यहाँ शाखा विस्तार गर्ने अथवा त्यो किसिमको कुनै सोचमा हुनुहुन्छ?
अब छु। एउटा वेलनेस सेन्टर त अहिले हामीले स्थापना नै गरिसक्यौँ। यहाँ भएको सारा नेपालीहरू, अनेकन धर्मावलम्बीहरूको जुन संयोग केन्द्र हो यो, यसमा चाहिँ जात विशेष आहार विहार छन्, होइन, धर्म विशेष छन्, संस्कार विशेष छन्, सभ्यता विशेष छन्, आफ्ना आफ्ना किसिमका छन् र भाषा पनि यहाँ धेरै छन्। संसारमा बोलिने 2792 भाषा छन्। यहाँ धेरै देशका मानिसहरूको बसोबास हुने भएको कारणले सबैतिरको नेतृत्व गर्न सक्ने भूमि हो यो। त्यस कारणले हामीले यसमा अब एउटा सेन्टर स्थापना गरेर, उपचार केन्द्र एउटा स्थापना गरेर बिस्तारै हामी ब्याक टु नेचर, प्रकृतितर्फ फर्कनको लागि यो मुलुकमा बसेका, यहाँ बसोबास गर्ने नागरिकहरूलाई त्यसतर्फबाट सहयोग गर्न सकिन्छ कि भन्ने हाम्रो ध्येय पनि छ।
यो उपचार केन्द्र स्थापना भइसके पछाडि त यहाँ रहेका अथवा यहाँ चाहिँ काम गर्न आएका धेरै देशका मानिसहरूले, नागरिकहरूले उपचार पाउने नै भयो। विशेष त म र हामी नेपाली भएको हैसियतले अब यहाँ रहेका 6 लाख नेपालीहरूले कस्ता किसिमको चाहिँ उहाँहरूलाई सुविधा र कस्ता किसिमको सेवाहरू उपलब्ध हुन्छ अथवा उहाँहरूलाई के फाइदा हुनेछ?
यहाँ एकदमै महत्त्वपूर्ण क्वेसन पनि सोध्नुभयो। वास्तवमा हामी जुन संस्कारबाट, जुन परिवारबाट, जुन समाजबाट, जुन सभ्यताबाट हामी हुर्क्यौँ, त्योभन्दा फरक भूगोलमा भइसकेपछि त्यहाँको वातावरण पनि फरकै हुन्छ। र त्यो हुर्किनु भएको भूगोलको र त्यहाँको वातावरणले छोड्ने बित्तिकै तपाईँलाई रोग लाग्न सक्छ। किनभने तपाईँ त उमेर पुगेपछि मात्रै फर्किनु भएको छ नि अन्यत्र, हो, त्योभन्दा अगाडि त आफ्नै ठाउँमा हुनुहुन्छ। भनेपछि उमेर पुगेपछि हाम्रो शरीरले, हाम्रा कोशिकाहरूले, हाम्रा सेलहरूले चाहिँ पटकौँ पटक अटोफेजी भनेको आफ्नो सेलहरूले आफैलाई शुद्ध गर्ने प्रक्रियामा जाँदा पनि सकेको हुँदैन। किनभने हाम्रो दैनिक खानपान, आहार विहार बिग्रेको पनि हुनसक्छ।
हाम्रो भूगोल र हामीले खाएको खानापिनासँग खानपानसँग नमिलेको हुनसक्छ, समय विरोधी हुनसक्छ, होइन, समय विरोधी हुनसक्छ, अनि अवस्था विरोधी हुनसक्छ, ठाउँ पनि विरोधी हुनसक्छ। त्यस्तो बेलामा हामीले सहज रूपले उपचारका विधिहरू ब्याक टु नेचर भनेको हाम्रो जन्मेको ठाउँ, हुर्केका ठाउँहरूबाट हामीले जुन किसिमको आहार विहार सुरु गरेका छौँ त्यसतर्फ बिस्तारै फर्किँदै फर्किँदै समय अवस्था उमेर अनुसार आफूलाई ढाल्दै ढाल्दै नेचुरल ढङ्गले उपचारका विधिहरू गर्ने प्लान छ हामीलाई। किनभने ठुलो खर्च गरेर विशाल खर्च गर्ने अवस्था हामी कहाँ छैन। त्यो भएको भए हामी त्यहाँ त्यो मुलुकबाट यो मुलुकमा काम गर्नको निम्ति कामदारको रूपमा हामी आउने पनि थिएनौँ, होइन। हामी आफै मालिक हुने स्वभाव राख्थ्यौँ होला, तर हामी त्यो सकेनौँ। त्यस कारणले यहाँबाट उहाँ जा, उहाँबाट उता जा, सामान्य रोगलाई पनि ठुल्ठुलो खर्च गरेको देखेर हामीले हाम्रो तर्फबाट पनि सानो सहयोग गर्न सकिन्छ होला भन्ने उद्देश्यका साथ उपचारहरू यो चाहिँ प्राकृतिक ढङ्गबाटै पञ्चकर्मका विधिहरूबाट विशेष हाम्रो सहयोग गर्ने लक्ष्य छ।
यसको मतलब जो यो मलेसियामा हुनुहुन्छ र यो वेल सेन्टरमा आउनुहुन्छ ती नेपालीहरूले सुलभ सहज ढङ्गबाट
हो, सुलभ ढङ्गबाट पाउनुपर्छ। किनभने अवस्था हेरेर उहाँहरूको स्थिति हेरेर हामीले हाम्रो साइडबाट के सहयोग गर्न सक्छौँ त्यसमा हामी महत्त्वपूर्ण ध्यान दिन्छौँ। किनभने त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। किनभने स्वास्थ्य बिग्रिसकेपछि आर्थिक लाभ भइराखेको हुँदैन, त्यस्तो बेला पनि उपचार त गर्नुपर्छ। अनि त्यो पनि हामी त्यत्तिकै मध्यनजर गरिरहेछौँ।
भाषाको कारणले धेरै कुराहरू असहज भइरहेको थियो।
हो हो,
त्यो भाषाको कारणले जो असहज भइरहेको थियो त्यो कुरा पनि उपचार पद्धतिमा सहज हुने भयो।
त्यसलाई पनि त्यो त सहज हुने भयो। किनभने अब नेपालको भूगोलमा रहनुभएको नेपाली भाषाहरू, मैथिली भाषाहरू, अवधि भाषाहरू, हिन्दी भाषाहरू जे जति बोल्नुहुन्थ्यो त्यो त यहाँ असहज हुने नै भएन। त्यो सहज ढङ्गले नै त्यसको सम्बोधन हुन्छ र उहाँहरूले आफ्नो मनको कुरा, सबै रोगका कुरा अनि हिजो भएका आज भएका रोगहरूको बारेमा उहाँहरूले राम्रो ढङ्गले व्याख्या गर्न सक्नुहुन्छ। हामीले पनि यहाँको गभर्मेन्ट लेभलमा जहाँ जहाँ हाम्रो एक्सेस छ त्यहाँ त्यहाँ पनि हामी अनुरोध गर्न सक्छौँ। किनभने रोग व्याधि भनेको त हाम्रो शत्रु नै हो, शत्रु विरुद्ध त जसले पनि लाग्नुपर्छ। त्यो लाग्नको निम्ति हामीले हाम्रो साइडबाट मात्रै होइन, हाम्रो साइडबाट हुन नसकेको यस अन्यत्र साइडमा हुने कुरा पनि हामी त्यतिकै अनुरोध गर्छौँ। किनभने हामी यहाँ जुन किसिमले आएका छौँ त्यो किसिमको चाहिँ अब यहाँको गभर्मेन्टको पनि सहयोग छ हामीलाई, यहाँको बासिन्दाहरूको पनि धेरै ठुलो सहयोग छ, यहाँबाट उपचार नेपाल गर्न जाने उहाँहरूको पनि धेरै धेरै ठुलो हामीलाई सहयोग र सपोर्ट छ। त्यो सपोर्टलाई पनि हामी मध्यनजर गर्छौँ। त्यसमा जे जति असहज परिस्थितिमा रोग व्याधिका विपक्षमा हामीले जे जति गर्न सक्छौँ त्यो हामी एकदमै तल ओर्लेर त्यसलाई स्वाभाविक ढङ्गले व्यक्तिको अवस्थालाई विचार गरेर हामी त्यो सहयोग गर्न तयारै छौँ। त्यही सहयोगको निम्ति नै हो हामी यहाँ आएको भनेको।
हजुर, हामी बिहानैदेखि यहाँको चाहिँ परिसरमा रहेर हेरिरह्यौँ कि धेरै व्यक्तिहरू आउनुभयो, तपाईँसँग उपचार लिनुभयो अथवा उहाँ तपाईँले डायग्नोसिस गर्नुभयो, उहाँलाई आयुर्वेद जडीबुटीहरू तपाईँले प्रिस्क्रिप्सन पनि दिनुभयो।
हो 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 हो
यो देखिरहँदाखेरि यहाँका मलेसियनहरू नागरिकहरूको लागि सेवा सुचारू गरिसक्नु भएको छ र अब नेपालीहरूको लागि यहाँहरूले छुट्टै किसिमको एउटा औषधिको प्याकेज पनि बन्दैछ भन्ने मैले जानकारी पाएँ म्यानेजमेन्टबाट।
हो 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 सही हो,
र त्यसै गरी उपचारको लागि पनि सहुलियत एउटा प्याकेज बन्दैछ भन्ने भन्नुभएको छ। यो कहिलेदेखि सुरुवात?
सही हो। अब यो अर्को महिनाबाट सुरु भइहाल्छ, किनभने हामीले सुरु गरिसक्यौँ। यो मलेसियन नागरिकहरूको यहाँ मलेसियाबाट नेपाल जानेदेखि लिएर मलेसियन नागरिकहरूको पनि धेरै ठुलो अनुरोध, वर्षौँदेखिको अनुरोधपछि हामीले सुरु गरेको हो यो। यहाँ साथ सपोर्ट उहाँहरूकै छ, उहाँहरूको सहयोग छ र बिरामीहरू उहाँहरूबाटै अहिलेसम्म हामी उपलब्ध गरेका छौँ। उहाँहरूले जुन सेवा र सुविधा यहाँ लिनुभएको छ त्यो अहिले मलेसियन नागरिकहरूबाटै हो। यो अन्य विदेशी नागरिकहरू पनि आउनु भएको छ, तर मलेसियनहरू एक्सेस, उहाँहरूको एक्सेस छ, उहाँहरू बढी नै हुनुहुन्छ, यहाँ बढी आउनु भएको छ। तर नेपालीहरूको निम्ति उहाँहरूलाई जुन सेवा र सुविधा हामीले उपलब्ध गराउन सकिराखेका छौँ त्यो सेवा र सुविधा नेपालीहरूको निम्ति एकदम असहज हुनसक्छ। त्यस कारणले नेपाल र नेपाली बचाउनु र विश्वका नागरिकहरूलाई स्वस्थ राख्नु नेपालको मुख्य उद्देश्य हो। नेपाल एउटा नेतृत्वदायी भूमिकामा रहन सक्छ यो आयुर्वेद क्षेत्रमा। त्यस कारणले हामीले यो सामान्य हिसाबले पनि नेपालीहरूको निम्ति फरक प्याकेजहरू, फरक सिस्टमहरू, फरक समयहरू हामी उपलब्ध गराउँछौँ।
आफन्तहरूले खोलेको, आफ्नै गार्जियनले चलाएको संस्था मान्नुपर्छ यसलाई, किनभने हामी त्योभन्दा टाढा जाँदैनौँ। उहाँहरूको सल्लाह, उहाँहरूको सुझावलाई नै हामी प्रमुखतामा राख्छौँ नि।
अब यो तपाईँको जुन निगरानीमा यहाँ अब वेल सेन्टर चलिरहेको छ नेपालमा पनि र विश्वभर धेरै ठाउँमा ब्रान्चेसहरू छ, जहाँ चाहिँ यो उपचार विधि चाहिँ र त्यो विशेष गरी डायग्नोसिस विधि अथवा यो जाँच विधि चाहिँ एकदमै नेचुरल छ, जो नाडी विज्ञानसँग सम्बन्धित छ। यसको त्यो विषयमा अब तपाईँले शब्दले बोलेर त अब धेरै कुरा हामीले नबुझ्नु, तर पनि यो चाहिँ नाडी विज्ञान भनेको के हो एउटा सामान्य ढङ्गबाट हामीले बुझ्दा।
हो, यो एकदमै सही कुरा सोध्नुभयो। यो सबैले बुझ्ने सक्ने स्थिति चाहिँ यसमा हुँदैन, यो चाहिँ हामी क्लियर हुनुपर्छ र सबै चिकित्सकहरूले यसलाई फलो गर्छन्, फलो गर्न सक्छन् भन्ने पनि मलाई लाग्दैन। किनभने मेरो 31 वर्षको उपचारको अवधिमा मैले हेरेँ र जुन अनुभव गरेँ र जुन विज्ञानलाई मैले सिरोपर गरेर अगाडि गएँ, नाडी विज्ञान चाहिँ नेपालको एक ऋषि हुनुहुन्थ्यो, भृगु ऋषि, उहाँले नै सुरु गर्नुभएको, यो तनहुँको पेरिफेरीबाट सुरु भएको विज्ञान हो। जैमिनी ऋषिले झन्डाको सुरुवात गरिदिनु भयो नेपालबाटै। नेपालको संसारको सबभन्दा पहिलो झन्डा नेपालकै हो, सुरु गरिदिनु भयो। त्यस पछाडि झन्डाको, देशको झन्डाको प्रारम्भ त्यहाँबाट सुरु भएको देखिन्छ इतिहास हेर्दा। नाडी विज्ञान पनि नेपालको भृगु ऋषिबाट सुरु भएको र भृगु संहिता यहाँहरूले हेर्नुभयो भने त्यो यसको एउटा इतिहास चाहिँ त्यहाँबाट पनि उपलब्ध हुन्छ। र यो नाडी विज्ञान वात पित्त कफ, समय उमेर अवस्था, रोग व्याधि आदि इत्यादि सबै छुट्याउनको निम्ति चाहिँ यो सफल विज्ञान पनि हो। धेरै भारी कुरा चाहिँ होइन। यो प्रवेश गरेपछि जस्तै साइन्सको विद्यार्थीलाई गीता पढ्न लाग्यो भने अप्ठ्यारो त हुँदो संस्कृतबाट होइन, तर पढ्दै गएपछि सजिलो हुन्छ नि, त्यस्तै नै हो यो। त्योभन्दा माथि फरक ठान्नु पनि हुँदैन यो, किनभने प्रवेश नगरेको हुनाले के नै होला जस्तो त लाग्छ, तर यसमा निर्लिप्त भएर ध्यान दिएर यसमा ध्यानाकर्षण गरेर गयो भने त्यो धेरै समय लाग्ने विज्ञान चाहिँ होइन यो। तर त्यसमा अब धेरैजना मान्छेहरू नहिँडेको हुनाले एउटा पाइलटले प्लेन चलाइराखेको हुन्छ, तर त्यो ट्याक्सी ड्राइभरको निमित्त विशाल कुरा हो नि, विशाल कुरा हो नि त, त्यो त सम्भव नहोला जस्तो लाग्छ नि। तर त्यो ट्याक्सी ड्राइभरले निरन्तर उडाउँदै गयो भने उडाउँदैन, उडाउन सक्छ नि त भविष्यमा। सेम कुरा हो यो चाहिँ। त्यस कारणले यो विज्ञान अब बिस्तारै नेपालबाटै सुरु भएको, नेपालमै लोप हुन थालेको हुनाले नेपालबाटै मैले प्रारम्भ गरेको हुँ। र यसलाई चाहिँ अब धेरैजनालाई यो शिक्षा दिएर यो ज्ञानतिर आकर्षित गर्न पाइयो भने नेपालको हैसियत पनि माथि जान्छ, हामी पनि माथि जान्छौँ, हामी पनि सम्मानित विज्ञानभित्र प्रवेश गर्छौँ भन्ने मेरो आफ्नो ठहर छ। त्यस कारणले नाडी विज्ञान चाहिँ हजारौँ वर्षदेखि चल्यो, अहिले पनि चलिरहेछ, अब नयाँ फेरि नयाँ उसमा सिस्टममा पनि गइराखेको छ, अझै जान्छ जस्तो मलाई लाग्छ। किनभने अब यो टेक्नोलोजी, मोडर्न टेक्नोलोजी, आधुनिक विज्ञान मात्रै पुरा समाज पर्खेर बस्छ जस्तो चाहिँ मलाई लाग्दैन। र हामी मलेसियामा बस्ने नागरिकहरूले हाम्रो आहार विहार, हाम्रो आमाहरूले हामीलाई हुर्काउँदाखेरि खुवाएको खाना जे हो त्यो खानालाई नै फलो गर्नुपर्छ। उपचार भनेको चाहिँ सबै औषधि होइन, विचार पनि हो, तपाईँले गर्ने कार्यक्रम पनि हो, तपाईँले गर्ने व्यवहार पनि हो, तपाईँले बोल्ने बाणी पनि हो उपचार चाहिँ। तपाईँ बाणीमा एकदम रूढ हुनुहुन्छ भने तपाईँ बिस्तारै कुन समस्याबाट प्रेरित हुनुहुन्छ भन्ने पनि यो विज्ञानले चाहिँ निर्दिष्ट गरिदिन सक्छ कि।
तपाईँको त खास उद्देश्य नै के छ, हाम्रो भान्साघर नै हाम्रो चाहिँ हस्पिटल हो।
भान्साघर हस्पिटल हो।
यो अब यो भान्साघरलाई हस्पिटल बनाउनको लागि मलेसियामा भएका नेपालीहरूले अब बिहानदेखि बेलुकासम्म के ख्याल गर्नुपर्छ?
हो, सही कुरा गर्नुभयो। एउटा त यो ट्रेनिङको आवश्यकता छ होइन। ट्रेनिङ अब हामीले बिचबिचमा ट्रेनिङ पनि आयोजना गरेका छौँ यहाँ। त्यसमा आएर यही हस्पिटलमै आएर, यही वेलनेस सेन्टरमै आएर ट्रेनिङ लिन पाउनुहुन्छ उहाँहरूले। अर्को कुरा अहिले साधारण कुराले थाहा पाउने भनेको हामी आफैले गर्ने भनेको पानी पहिलो कुरा हो। बिउजिने बित्तिकै पानी खानुभयो भने तपाईँले ठुलो उपलब्धि गर्नुभयो। त्यसमा बिउजिने बित्तिकै पानी खाने बिहानको समयमा, त्यो पानी पनि सक्नुहुन्छ भने तामाको लोटामा राखेर खानुहोस् होइन, बेलुका तामाको लोटामा राख्नुहोस्। सधैँ एक नासले आधा लिटर खानुहुन्छ भने आधा लिटर राख्नुहोस्, 1 लिटर खानुहुन्छ भने 1 लिटर राख्नुहोस्, आफ्नो भाँडो अनुकूलको, अथवा एक भाँडो यतिको भाँडो खाइसक्छु भन्ने छ भने त्यो पानी तपाईँ बेलुका राखेर बिहान खानुहोस्। जसरी हामी शरीर नुहाउँछौँ नि, सेलहरूले त्यसरी नै नुहाउन सक्छन् कि।
चेन्ज हुन्छ। उनीहरू आफू शुद्ध हुन कोसिस गरिरहेका हुन्छन्। बिरामी पर्न मन गरेको हुँदैन हाम्रो कोशिकाहरूले पनि, होइन। उसलाई कतिलाई कुनै खाना देख्ने बित्तिकै मन पर्दैन। मन नपर्नु भनेको उसको सेलले त्यो मागेन, होइन, उसलाई इच्छा लागेन भनेपछि त्यस्तो इच्छा नलागेको कुरा नखाने, जबरजस्ती नखाने एउटा कुरा छँदैछ। अर्को कुरो चाहिँ तपाईँ धेरै मसला खाएर हुर्किनु भएको होइन, यसमा साधारण ढङ्गले जानु होला एउटा। दोस्रो कुरो 2 पटकभन्दा 3 पटक खाएको राम्रो होइन, सकेसम्म 2 पटक बिहान र बेलुकाको टाइम नै उपयुक्त हुन्छ। त्यसपछि तपाईँले आफ्नो सबै नित्यकर्म गरिसके पछाडि खाना खाने टाइम आफ्नो टाइम फलो गर्नुहोस्। त्यो बेला अत्यधिक कम्बिनेसन होइन, सिङ्गल चिजहरू, सिङ्गल चिज नि, एउटा तरकारी पनि 4-5 वटा एकै ठाउँ मिसाएर यो वा त्यो गरेर त्यसरी नखानुहोस्। सिङ्गल सिङ्गल चिजहरू खानुहोस्। त्यसले तपाईँलाई आज एउटा चिज खानुभएको छ भने बरु भोलि अर्को खानुहोस्, होइन। तर कम्बिनेसनलाई अत्यधिक कम्बिनेसनमा चाहिँ नजानुहोस्, थोरै एक दुईवटा भन्दा बेसी नजानुहोस्, किनभने दुई वा दुईभन्दा बढी वस्तुहरू मिलेर कहिले कहिले पोइजन बन्छ क्या। त्यो पोइजन चाहिँ त्यसलाई फात जहर भन्छ अब यता यो युनानीमा। त्यस्ता फात जहरहरूबाट मुक्ति पाउन तपाईँलाई गाह्रो हुन्छ। त्यस कारणले दुई वा दुईभन्दा बढी वस्तुहरू मिलाउने, धेरै वस्तुहरू मिलाउने, यो र यो त्यो मिक्स गरेर खाने नगर्नुहोस्। सकेसम्म सिङ्गल सिङ्गलमा जानुहोस्। आज एउटा तरकारी छ, भोलि अर्को गर्नुहोस्, भोलि पर्सि अर्को गर्नुहोस्।
अब हामी जान्न चाहन्छौँ कि तपाईँको निगरानीमा अथवा तपाईँको वेल सेन्टरमा, तपाईँको हस्पिटलमा आएर चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अथवा जो पनि आउनुहुन्छ, कुन कुन किसिमको समस्याको लागि यहाँले स्पेसल्ली चाहिँ उपचार दिनु?
हो, प्राय यस्तो छ, यो चाहिँ एउटा वेलनेस सेन्टर भनेको अ काइन्ड अफ हस्पिटल होइन। यसलाई चाहिँ नेचुरल विधिबाट उपचारको विधि छ यहाँ। नेचुरल ढङ्गबाट, प्राकृतिक ढङ्गबाट उपचार विधिहरू गरिन्छन् र खानपान आहार विहारलाई त्यही किसिमले सजेस्ट गरिन्छ। प्रकृति अनुसार उहाँको प्रकृति के हो, उहाँलाई यो किसिमको तपाईँ खानु भनेर बेग्ला बेग्लै व्यक्ति पछि फरकै हुन्छ यस्तो कुरा। तर हामीले बिचबिचमा ट्रेनिङहरू पनि सञ्चालन गरिदिन्छौँ अब, र त्यो ट्रेनिङबाट पनि उहाँले लाभ लिन सक्नुहुन्छ। त्यसैबाट लाभ भयो भने भइगयो, उपचारमा आउनु परेन। तर त्यसबाट लाभ हुन सकेन भने, त्यसको अनुकूलता मिलाउन सकिएन भने फेरि हामी कहाँ आउने। आउँदाखेरि हामी 80 किसिमका भन्दा बेसी रोगहरूको यहाँबाट सम्बोधन गर्छौँ। त्यो सम्बोधनमा तर धेरैजसो तपाईँले आफ्नो किचनलाई नै करेक्सन गर्नुपर्छ, आफ्नो भान्साकोठा सम्बन्धी हामीले दिएको सुझावलाई नै फलो गर्नुपर्छ। औषधि म्याक्सिमम् पर्ने भनेको कुनै कारणवश भ्याउँदै नभ्याउने मान्छे औषधिबाटै रिकभर हुनुपर्ने व्यक्तिको निम्ति ठिकै हो। तर तपाईँ बिहान र बेलुकाको समय तपाईँसँग छ भने त्यो समयलाई तपाईँले आफ्नो स्वास्थ्यको निम्ति सदुपयोग गर्दाखेरि भ्याउने किसिमले सजेस्ट गरेर पठाउँछौँ।
एउटा ग्यास्ट्रिकको धेरै पीडित छ, अर्को चाहिँ मनोरोग पनि धेरै मानिसहरूमा छ, अनि अर्को चाहिँ सुतेको अवस्थामा सुतेको सुतै भइरहेको अवस्था छ।
हो,
यो तिनवटा मेजर कुराहरू हामीले देखिरहेको छ नेपाली सोसाइटीमा, यहाँ रहेका हाम्रो नेपालीहरूमा। यसको लागि क्रोनिक किसिमको छ भने त हामीले औषधि पनि युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँहरूले कस्तो किसिमको गर्नुहुन्छ?
पर्छ त्यो। हामीले यस्तो छ, यहाँबाट हामीले यहाँको गभर्मेन्टको सहयोगबाट हामीले चाहिँ मलेसियन गभर्मेन्टको सहयोगबाट, यहाँको दत्तोहरूबाट उहाँले जुन ठुलो सहयोग हामीलाई गरेर यहाँ औषधि निर्माणको निम्ति मलेसियाबाट अगाडि जानलाई जुन नेचुरल हब्सहरूको विषयलाई लिएर जुन अनुरोध गर्नुभयो र धेरै वर्षदेखि गर्दा गर्दा हामी 6 महिना अगाडिदेखि हामी त्यसमा छौँ। त्यहाँ हामीले औषधिहरू रजिस्ट्रेसन गर्दैछौँ, यहाँको स्वास्थ्य मन्त्रालयमा गरिराखेका छौँ। 5वटा त भइ पनि सक्यो, अब अरू पनि बाँकी छ, हामी गरिराखेका छौँ। त्यो उपलब्ध भएअनुसार हामी त्यो औषधि पनि उहाँहरूलाई प्रोभाइड गर्छौँ।
हामी यो आजको भेटघाट भनौँ या भलाकुसारी भनौँ, यसको अन्ततर्फ जानुपर्छ, किनभने हजुरको लागि यहाँ गेस्टहरू पर्खी पनि रहनु भएको छ।
हो हो
र अब यो अन्त्यमा कि अब हाम्रो दर्शकहरूलाई हामी जानकारी गराउँछौँ, आज हामीले यो एउटा यो अध्यायको चाहिँ हामीले चाबी मात्रै खोल्दैछौँ, जहाँ एउटा छुट्टै किसिमको संसार छ भनौँ होइन। त्योभित्र अब जस्तो डाक्टर साहबसँग रहेको विज्ञतालाई हामीले खोतल्दै जाने हो भने र हामीले त्यो गर्न पनि जरुरी छ, हामीले अध्ययन गर्न पनि जरुरी छ।
हो
त्यसको लागि चाहिँ एपिसोड वाइज हामी धेरै लामो समयसम्म जानुपर्छ जस्तो लाग्छ।
हो हो
जसका लागि यहाँहरूले बिपी तिमल्सिना भन्ने च्यानल पनि छ डाक्टर साहबको, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो धेरै मानिसको लागि लाभदायक छ, त्यो पनि हामी युट्युब च्यानलमा गएर हेर्न पनि अनुरोध गर्छौँ। र हामी सकेसम्म डाक्टरको उपलब्धता अनुसार हामीले एपिसोड वाइज हामीले चाहिँ भाग भाग गरेर भिडियो पनि बनाउनेछौँ यहाँहरूको लागि र यो चिज उपयुक्त पनि होला भन्ने लागेको छ। विषयको चाहिँ उत्थान मात्रै गर्दैछौँ, त्यसकारण धेरै यहाँहरूले जानकारी लिनुपर्ने थियो, त्यो हामीले आज उपलब्ध गराउन सक्दैनौँ होला। तर अब अन्त्यमा डाक्टर साहबसँगको समय एकदम कम भएको कारणले जुन विषयमा यहाँहरूले हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई भन्नै पर्ने थियो, जुन महत्त्वपूर्ण थियो, त्यो छुटेको विषयहरू यहाँ राखिदिनुहोस्।
हो, यो चाहिँ मैले भने अटोफेजीको मैले धेरै कुरा गरेको छु नि। शरीरले आफैले आफैलाई निरोगी बनाउन धेरै ठुलो प्रयत्न गरेको हुन्छ। त्यो बेला उसले सहयोग, जसरी इन्जिन चल्न हामीलाई पेट्रोल चाहिन्छ नि, डिजेल पेट्रोल प्रयोग गर्छौँ, हवाई इन्धनको फरक भयो होइन, त्यस्तै त्यस्तै हाम्रा साधन अनुसारका हाम्रा पेट्रोलियम प्रोडक्टहरू छन्। बाटो बनाउन हामीले अलकत्र प्रयोग गर्छौँ भन्ने जस्तै हाम्रो शरीरको अटोफेजी, हाम्रो शरीरलाई शुद्ध गर्नको निम्ति हाम्रो कोशिकाहरूलाई पानी चाहिन्छ। त्यो पानी नै सबैभन्दा सर्वोत्तम र महत्त्वपूर्ण हुन्छ। पानी नैबाट सुरु गर्नुभयो भने हुन त उपलब्ध अनुसार सुन चाँदी र तामाको भाँडो भयो भने तपाईँको धेरै उपचार पर्दैन पनि, त्यतिबाटै तपाईँ स्वास्थ्यलाई उपयुक्त हुनसक्छ होइन। तर यहाँ चाहिँ मलाई के लाग्यो भने यो चाहिँ यो भूमिमा पानी नपर्ने भन्ने सिजन पनि रहेनछ अनि सिजन परिवर्तन पनि नहुने रहेछ यहाँ। त्यो हिसाबले चाहिँ तपाईँले यसो प्लास्टिकमा अलिकति खाली ठाउँ पाउनुभयो भने प्लास्टिकमा पानी परेको बेला पानी थापेर त्यसलाई कलेक्ट गरेर एउटा भाँडोमा राखेर त्यो पानी चाहिँ तपाईँले खाने गर्नुभयो भने तपाईँले नसोचेको उपचार चाहिँ त्यही पाउनुहुन्छ। तपाईँको ग्यास्ट्रिकदेखि लिएर अल्सरदेखि लिएर मानसिक रोगहरूसम्म त्यसलाई हटाउन सक्छ। किनभने फ्री रेडिकल्सहरूलाई अटोफेजी मार्फत हाम्रो शरीरलाई स्वास्थ्य गर्नको निम्ति पानीको सर्वोच्च स्थान छ। त्यो भनेको आकाशबाट परेको पानी हो। तपाईँको लागि ठुलो उपचार त्यही हुनसक्छ, अमृत त्यही हुनसक्छ। त्यस कारणले यो मेरो अहिलेको यो महत्त्वपूर्ण सुझाव चाहिँ यो नै हो।
हजुर, हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। र हामी
धेरै धन्यवाद यहाँलाई पनि, यो मिडिया मार्फत मैले आफ्नो कुरा राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। र दर्शकहरूलाई हामी जानकारी गराउँछौँ कि डाक्टर साहबले अघि नै पनि भलाकुसारीको दौरानमा भनिसक्नु भएको छ, मलेसियामा हामी 6 लाखभन्दा बढी नेपालीहरू छौँ जो विभिन्न कारणले रोगी बन्दैछौँ। ती रोगबाट हामी मुक्त हुनको लागि हामीले हस्पिटल धाइरहेका छौँ र यहाँ विभिन्न कारणले हाम्रो लागि उपचार उपयुक्त नभएको पनि हामीले पाएका छौँ र नेपाल जाने र विभिन्न ठाउँ धाउने पनि गरिरहेका छौँ। तर अब हाम्रो लागि खुसीको कुरा, हामी सबैको लागि एउटा यो वेल सेन्टर जो चाहिँ हाम्रो डाक्टर बीपी तिमल्सिना ज्यूको मातहतमा र यहाँ म्यानेजमेन्टले सञ्चालन गरिरहनु भएको छ। अर्को महिनादेखि हामी नेपालीहरूले पनि यहाँ सहज रूपमा, सहुलियत रूपमा उपचार र त्यसै गरी हामीले यहाँ चाहिँ स्वास्थ्यसँग सम्बन्धित परामर्श अनि तालिमहरू पनि पाउने भएका छौँ। तसर्थ यो हाम्रो लागि सौभाग्य हो। यो सेवा सुविधा उपलब्ध गराइदिनु भएकोमा डाक्टर साहब र यहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार।